खाना भने आइसक्यो, बुढा चाहिँ मोबाइलमा व्यस्त के। खाना खान आउनु भन्छु, ट्वाँ परेर मोबाइल हेरेको हेरे के आफ्नै पारामा। आउनु न छिटो, खाना मिठो छ भने त हेर्नु न, यता अगाडि मिठो मासु देखेपछि त आहा बास्ना, ओहो। छोरी एकातिर टुवा परिरहेछ, ऊ चाहिँ खाइरहेको छ। अनि बुढा पनि ओहो खाना आइसक्यो भनेर मक्ख परिरहनु भएको छ। आज त मासु पो छ कि क्या हो भनेर के, कति मक्ख हो मेरो बुढा त। फेरि मोबाइल चलाउनु लाग्नु भइरहेको थियो। मैले चाहिँ अगाडि ताने ट्रलीलाई, अनि त्यसपछि यहीँ होस् क्या, यतापट्टि फर्काइदियो भइहाल्छ भन्नु भइरहेको थियो। अलिकति ट्रलीलाई यतापट्टि साइडमा घुमाइदिएँ। बुढा थुक घुट घुट निलेको निलै हुनुहुन्थ्यो। अनि के गर्नु त बुढी, मेरो मुखबाट थुक आइहाल्छ, निले त मेरो के दोष भन्नु भइरहेको थियो। पछि त छिटो छिटो मलाई खाना ल्याऊ, तिमी धेरै मोबाइल नचलाऊ रे के। म फेरि भिडियो बनाइरहेको थिएँ, उहाँलाई के थाहा, अझ मसक्क मस्किनु भइरहेछ। म मोबाइल हेरेको हो र तपाईँको कस्तो हुन्छ भनेर तपाईँको अनुहार तपाईँलाई देखाउँछु भनेर भिडियो बनाइरह हो भनेको त, ए भिडियो पो बनाएको पख तिमीलाई भन्नु भइरहेको थियो। अलिअलि मुस्कान पनि छ, सँगै मिठो बास्ना।